हजुर, तपाईँको भाइ प्रकाश भुजेलजीको त्यस्तो अवस्था भएको रहेछ, हामीलाई धेरै दुःख लाग्यो। उहाँ छुरा प्रहारबाट साङ्घातिक रूपमा घाइते हुनुभयो। अहिले कस्तो अवस्था छ, स्वास्थ्यमा कतिको सुधार हुँदैछ, कहाँ उपचार गर्दै हुनुहुन्छ?
अहिले चाहिँ यो भक्तपुर इन्टरनेसनल हस्पिटल सरकारमा छ भाइ। जुसहरू, कालो चियाहरू, दाल अनि सामान्य खाना लागेको छ, बिस्तारै बोल्छ।
त्यो जुन आन्द्राहरू छ्यालब्याल भयो त्यही आन्द्रा चाहिँ भित्र फेरि राखियो?
होइन, त्यो त काम नलाग्ने भएर त्यो फालेर अर्को पाइप हालेको छ।
ए, अहिले पाइप पो हालेको छ। त्यो घटनामा संलग्न भएका अपराधीहरू छन्, उनीहरूलाई प्रहरीले पक्रिएर कारवाही चलाएको छ कि छैन?
दुईजना केटीहरूले समातेको छ जगाती प्रहरीले।
मुद्दा केमा गर्नुभयो? ज्यान मार्ने उद्योग?
हजुर।
कसरी त्यो त्यस्तो दुर्दान्त एकदम खतरनाक घटना घट्यो, त्यो सम्झिँदा पनि आङ सिरिङ्ग गर्छ। एकदमै डरलाग्दो घटना कसरी घट्यो, भाइको कसरी चिनजान थियो तिनीहरूसँग, ती को हुन्? ल भाइलाई भगवान्सँग प्रार्थना गर्छौँ। अहिले हामी पावन पवित्र पाशुपत क्षेत्र पशुपतिनाथको मन्दिर छेउबाट बोलेका छौँ। सुधार हुन्छ, उहाँ अवश्य पनि बाँच्नुहुन्छ। हस्पिटलको सुपरिन्टेन्डेन्ट, त्यहाँको प्रमुखसँग पनि हामी भेटौँला। तपाईँहरूलाई सकेसम्म त्यहाँ अथवा निःशुल्क जस्तै उपचार गर्न अब निकै दुःख लाग्छ। अब सुरक्षा व्यवस्था पनि अलिकति टाइट गर्नुपर्छ र ती अपराधीहरूलाई कडाभन्दा कडा कारवाही पनि गर्नुपर्छ भनेर म आवाज बुलन्द गर्छु। र अब म यहाँ साथीभाइहरूसँग सरसल्लाह गर्छु। तपाईँहरू यस्तो पीर वेदनामा हुनुहुन्छ, चिन्ता नगर्नुहोस्, भाइलाई केही हुँदैन, उहाँ बाँच्नुहुन्छ। सुरजजी लगायतका साथीहरूसँग कुराकानी गरेर के कसो गर्न सकिन्छ साथीभाइ मार्फत हामी हस्पिटलसम्मै पुगेर पनि त्यहाँको डक्टरहरूसँग अथवा त्यहाँको प्रशासनिक मान्छेसँग कुराकानी गरेर छुट गराउने कुरामा हामी सक्रिय हुन्छौँ। अब के कसो सहयोग गर्न सकिन्छ त्यो पनि गरौँला है बहिनी।
हस्, तिर्ने पैसा नै नभएर।
हामी केही गरौँला है त।
हस्।
हस्, thank you, ल। अहिले सामान्य सुधार छ, यद्यपि अवस्था क्रिटिकल छ प्रकाश भुजेल भाइको। र प्रकाश भुजेल एक साधारण ड्राइभर जो आफ्नो गरी खान्थे र बिचरा गरिब परिवारको मान्छे, पाँच खालका रहेछन्, रोजीरोटीको सिलसिलामा काठमाडौँ बस्थे। जथाभावी यात्रा गर्नु हुँदैन भने पनि त्यही हो। बेसुरा तालमा आएका, नसाको तालमा भएका युवती र युवाहरूको ग्याङले ग्याङ फाइट गर्न आएको अर्को पक्ष सम्झिएर होला कि अथवा पुरानो कुनै झोक निकालेर उनीमाथि साङ्घातिक यसरी हमला गर्छन्। सायद उनी बाँच्छन्, तर उनी काम गर्न अब सक्षम हुन्छन् कि हुँदैनन् भन्ने कुरो चाहिँ धेरै महत्त्वपूर्ण भयो। नारी भनेको त कोमलताको प्रतीक हो नि, हृदय नौनी जस्तो हुन्छ नि। अब उहाँले भनेअनुसार प्रभावित भनेपछि जिन्दगी नै दाउमा लाएर हिँडेको, सुरै नभएको, होसै नभएको, नसाको सुरमा हिँडेको भन्ने कुरो पनि बुझियो। त्यस कारणले गर्दाखेरि तिनीहरूबाट जुन हमला भएको छ यिनीहरूलाई कानुन अनुसार सख्त कारवाही गरेर त्यो भगौडा जो छ अहिले भागी भागी हिँड्या त्यसलाई पनि कर्याप झ्याप बनाउनु पर्ने जरुरी हुन्छ र कानुनी कारवाही गर्नुपर्छ। र बिलमा के कति छुट गर्न सकिन्छ, के गर्न सकिन्छ, हामी त्यहाँ गएर कुराकानी गर्छौँ र उनलाई राहत दिलाउने कुरा, उनको उपचार राम्रो गराउने कुरामा अब म अग्रसर हुन्छु। प्रकाश भुजेल भाइ झाँक्री भनेर चिनाउने महानुभाव हो, उहाँसँग पैसाको के कमी छ यो नसोच्नु होला, वा ड्राइभर हो, उनको ज्यान जोगाउनु जरुरी छ र त्यो पहल मैले लिएँ। अब झाँक्री भनेर चिनिने मानिस होइनन् र उनलाई खुलेर सहयोग गरिदिनु होला। त्यो सन्किएर जे पनि गर्न सक्छ, भिक्टिम हुनु पऱ्यो कि परेन। बिचरा ती प्रकाश भुजेल भन्ने भाइले न हिंसा गरेका थिए, न कसैलाई कुटपिट गरेका थिए, न चिन्नु नजान्नु, घचेडी माग्नु, एक्कासी आएर अरू ठानेर अरूलाई चोट लगाई भनेको, दुश्मनलाई पनि त्यसो गर्नु नहुने, छुरा राम्मै घोपेर आन्द्रा भुँडी निकाल्ने त्यो एकदम डरलाग्दो राक्षसी हरकत, झगडै परेको मान्छेलाई पनि गर्नु नहुनेमा कानुन थियो, उपचार खोज्न सकिन्थ्यो, दुश्मनी थियो भने त्यस्तो बेलामा त्यो नृशंस तरिकाले बेहोसमा त्यसरी गरिएको रहेछ।
नचिन्नु।
अब ती सम्पूर्णलाई कानुनी कारबाही होस् र सबै साथीहरूले पनि विशेष सतर्कता अपनाउनु जरुरी छ। उनकी आमा पनि रुँदा रुँदै थाकेकी छिन् र उनको दिदी त बेहोस जस्तै थिइन्। प्रकाश भाइलाई भगवानको कृपा होस्, उनको जिउ सही सलामत रहोस् र अपराधीहरूलाई कहीँ भलो हुने छैन र त्यो फ्यामिलीलाई नगद जिन्सी अब हामी गर्छौँ। त देश विदेशमा रहेका सबै महानुभावहरू चारधाम तीर्थ जानु बराबरको धर्म हुनेछ। भगवान्ले तपाईँहरूको रक्षा गर्नेछन्। मैले पनि सकेको भोलि सहयोग गर्नेछु। कम्तीमा 10,000 रुपियाँ मैले प्रारम्भिक चरणमा गर्नेछु र तपाईँहरू पनि उहाँलाई सहयोग गर्नको लागि अगाडि बढिदिनुहोस्, म यही भन्छु। Thank you. प्रकाश भुजेललाई बचाउन आउनुहोस्, सबै साथीहरूले सकेको सहयोग गरौँ। Thank you. विकासवादी देशभक्त मेयर।
हर्क साम्पाङज्यूलाई बेला बेलामा तनाव दिने लफडावाला केसहरू ननिम्त्याए पनि आइरहेका हुन्छन्। सञ्जिता धमला भन्ने एकजना बहिनीले त्यहाँ बवाल गर्नु, केन्द्रमा बवाल गर्ने नाकचुच्चे एकजना पुरुष धमला छँदैछन्, जो सधैँभरि हमला गर्छन् तर पानी अमला जस्तो भइदिए। म यही भन्छु, बालेन शाहज्यूलाई पनि काम गर्न दिनुपर्छ, उहाँलाई पनि दिनुपर्छ। अब रवि लामिछानेको हकमा चाहिँ उहाँले अझै पनि काम गर्नुहोस्, फाइल खोज्नुहोस्, खोल्नुहोस्, हामी शुभकामना दिन्छौँ, काम गरेर देखाउनुहोस्। हर्क साम्पाङ को हो? हर्क साम्पाङजी भनेको एउटा जनप्रतिनिधि, स्थानीय सरकारको प्रमुख हो। हर्क साम्पाङज्यूले अहिले नदुखेको कपाल दुखाउनु परेको छ। उहाँलाई अनावश्यक टेन्सन थोपरिएको छ। उहाँले विकासका काम गर्नुपर्ने, बजेट कार्यान्वयन गर्नुपर्नेमा नन इस्युमा अल्झिएर आफ्नो अमूल्य समय बर्बाद गर्नुपर्ने व्यवस्थाबाट गुज्रिनु भएको छ। सञ्जिता धमलालाई आज के झक चलेर उहाँ कुन जुनीको रिस उतार्दै हुनुहुन्छ?